पहिला पहिला अब अलि लोक टाइप गीत त्यति सुन्दैन थिएँ।
हजुर।
अब त्यो बेला भनेको म लोक टाइप गीतहरू आउँदाखेरि अब मलाई मन नपरेर नहेर्ने होइन क्या, मेरो टाइपकै होइन भनेपछि म अलिक परै बस्थेँ त्योभन्दा।
हजुर।
उनीहरूलाई त साँच्चीकै दिदी बहिनी देखाएको छ भन्दै हुनुहुन्थ्यो क्या।
हामी हिट हुने बेला त मेडै थिएन नि, त्यस्तै भन्ने भने त हामीलाई कसले इन्टरभ्यू लिनै आएको थिएन नि।
मिडिया थिएन, कोही केही थिएन। पहिला पहिला कुरा हामी गरिरहेको छौँ है, हामी यस्तो थियौँ, हामी बाटोमा नाचेर हिँड्थ्यौँ, हामीलाई कति गाह्रो थियो।
फ्युचर बारेमा धेरै सोचिन्छ। हिल लगाएर त बवाल डान्स गरिदिन्छ, हिलोमै गरिदिन्छ, ढुङ्गाहरूमै गरिदिन्छ।
हुन्छ र बवाल डान्स गर्छ त्यही भने। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज मसँग कुरा गर्ने क्रममा चाहिँ तपाईँले एकदमै मन पराउनु भएको जोडी जुन चाहिँ उहाँहरूको डान्स आउने बित्तिकै तपाईँहरूको बडी हुन्छ नि आफै हल्लिन थाल्छ उहाँहरूको पर्फर्मेन्स हेरेर पक्कै पनि थाहा पाइसक्नु भयो होला को हुनुहुन्छ भनेर। मसँग आज हुनुहुन्छ सरोज अधिकारीजी र आश्मा विश्वकर्माजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरौँ र उहाँलाई स्वागत गर्नुभन्दा अगाडि उहाँहरूको गीत पनि आज भर्खरै आउट भएको छ जुन चाहिँ एकदमै रमाइलो छ। उहाँहरूको गीत तपाईँलाई हेरेर कस्तो लाग्यो प्लिज कमेन्ट पनि गरिदिनु होला। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुरहरूलाई अनलाइन टिभी नेपालमा।
Thank you so much.
Thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
गीत चाहिँ आज भर्खर आउट भयो जुन चाहिँ एकदमै क्याची छ है, हुन्छ नि एक कान दुई कान मैदान भइदियो होइन।
हजुर।
पर्सनली तपाईँहरूलाई कस्तो लाग्यो आज हेर्दाखेरि चाहिँ?
होइन, हामीहरू त एकदम सुनेरै मात्र गीत गर्छौँ, उहाँहरूले सुनाउनु हुँदाखेरि एकदम राम्रो लाग्यो गीत, अनि त्यही भएर
कस्तो लाग्यो आश्माजीलाई चाहिँ?
त्यही सुन्दै एकदमै मिठो लाग्यो। राम्रो गर्नुहुन्छ नि त अब हाम्रो दाईहरू
दिपक दाई भयो,
दिपक दाईले
दिपक दाई र
गम्भीर विष्ट दाई,
हजुर
गम्भीर विष्ट दाई, उहाँहरू जस राम्रो भयो।
हुन्छ नि आज भर्खर तपाईँले हेर्नुभएको हो नि त होइन, अब पर्फर्मेन्स गरेपछि जुन चाहिँ अब ठुलो पर्दामा सबैजनाको माझ बसेर हेर्दाखेरि उताबाट आएको हुन्छ नि प्रतिक्रियाहरू पाउँदाखेरि कस्तो लाग्यो त्यो मोमेन्ट चाहिँ?
खुसी लाग्छ। जस अब हामीले काम भनेको त्यही त हो नि, कसैले मन पराओस् भनेर गर्ने त हो नि। अब कसैले मन पर्यो भन्दाखेरि त खुसी लागिहाल्छ अफकोर्स।
जोडी पनि तपाईँहरूकै छ त्यसमा होइन, आँचलजी र अर्को हुनुहुन्छ भने तपाईँहरू दुईजनाको आशिषजीको छ, तपाईँहरू दुईजनाको जोडी छ।
हजुर,
यो सुट चाहिँ कहाँ भएको थियो, कति दिनको भयो?
यो फेदीमा भकुण्ड बेसीभन्दा माथिपट्टिको एउटा डाँडा छ, त्यो ठाउँमा भएको 2 दिन सुटिङ भयो।
यो
2 दिन सुट भयो, धेरै टाढा थियो।
कति टाढा थियो। हजुर, टाढा चाहिँ थियो। एकदम एकदम रमाइलो भयो है, गाह्रो पनि भइरहेको थियो, गर्मी त्यस्तै होइन, तैपनि दाईहरू चाहिँ एकदमै एकदमै जोक गरी गरी रमाइलो गरेर सुट गर्नुहुने रहेछ क्या।
गम्भीर दाई।
अझ गम्भीर दाई त अब एकदमै रमाइलो मान्छे उहाँ है। जस त्यही रमाइलो भयो नयाँ टिमसँग काम गरेर।
न त अरू जुन पनि तपाईँहरूको पर्फर्मेन्स आउँथ्यो त्यसमा चाहिँ सरोजजीले नै आफै कोरियोग्राफ गर्नुहुन्थ्यो, त्यसमा चाहिँ अरूले गर्नुभएको छ। अरूकोमा कोरियोग्राफी गर्नु चाहिँ कतिको सजिलो हुँदो रहेछ, कतिको रमाइलो हुँदो रहेछ गर्दाखेरि काम?
होइन, अब काम त उस्तै हो, उहाँहरूले पनि अब ए यिनीहरू रहेछ भनेर अलिक अब हाम्रो लागि त मेन भनेको हामीले सिक्दाखेरि अब नेपाली डान्स हेर्दा मात्रै सजिलो हुन्छ, गाह्रो हुन्छ नि त गर्नलाई।
हजुर
अब उहाँहरूले सिकाउनु भयो, त्यो गऱ्यो, जस रमाइलो लाग्छ। अब नयाँ मान्छेहरूसँग नयाँ तरिकाबाट काम गर्दा पहिला पहिला त हामीहरू गर्दैन थियो, हाम्रो टिमको लागि मात्रै गर्थ्यौँ।
हजुर, त्यही त,
अहिले टिमहरू पनि आफ्नो प्रोजेक्टमा बिजी छ, हाम्रो भिडियो पनि आउँदैछ यो पछि नै, सायद अर्को हप्ता हाम्रो आफ्नै टिमसँगको भिडियो आउँदैछ। अनि यो चाहिँ अब यस्तो एक्सपिरियन्स हुन्छ, दाइहरूले बोलाउनु भयो, खुसी लाग्यो। जे होस् अब हुन्छ नि, अब उहाँहरूको पनि एउटा इच्छा होला होइन, अब हामीसँग गर्ने, प्लस अब हामीलाई पनि रमाइलो भयो उहाँहरूसँग गर्दा।
त्यही त। अघि भन्दै हुनुहुन्थ्यो नि उहाँले तपाईँसँग काम गरेर चाहिँ एकदम ठुलो इच्छा थियो भनेर।
पहिलादेखि भनिराख्नु भएको थियो, अनि तर म अलिक टिममा फोकस थिएँ नि त, अनि अहिले टिमको लागि गर्छु दाइ, पछि गर्छु भनेको थियो। अनि अहिले एउटा गीत पनि राम्रो मिल्यो, प्लस उहाँहरूलाई चिन्ने मौका पनि पाएँ, अनि गर्दाखेरि
हजुरलाई कस्तो लाग्यो? अब जहिले पनि सरोजजीले चाहिँ गरिरहनु भएको थियो, यस्तो गर उस्तो गर भन्नुहुन्थ्यो, तर आज अब यो टिममा चाहिँ अरूले नै गर्नुभयो होइन, सरोजजी आफै त्यसमा उहाँले भनेको कुरा मान्दै आइरहनु भएको थियो। सो हजुरलाई चाहिँ पर्सनली कस्तो लाग्यो?
त्यही मलाई त त्यस्तै लाग्यो, उहाँ दाइले सिकाउनु भयो अनि हामीले गऱ्यौँ, रमाइलो लाग्यो।
ओके, सो अब गीत चाहिँ आजबाट आउट भयो होइन, अब कस्तो लागिरहेछ मनमा हुन्छ नि, यो गीतलाई चाहिँ कतिको मन पराउनुहुन्छ कि हुन्न, दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ भने मनमा त पक्कै पनि एउटा अभिनय गरेपछि डर त भइहाल्छ होइन?
जहिले पनि त्यही हुन्छ।
अब प्रेडिक्सन गर्दा त अब ठिकै हो होइन, अब राम्रो गीत छ। अब एक त अब आफ्नो चोइस पनि हुन्छ। म आफै पनि होइन पहिला पहिला अब अलि लोक टाइप गीत त्यति सुन्दैन थिएँ।
हजुर
अब त्यो बेला भनेको म लोक टाइप गीतहरू आउँदाखेरि अब मलाई मन नपरेर नहेर्ने होइन क्या, मेरो टाइपकै होइन भनेपछि म अलिक परै बस्थेँ त्योभन्दा।
हजुर।
अब अहिले आफूले नै त्यही गीत गरिरहेको छु भनेपछि अब म भन्नै सक्दिनँ कसैलाई मन पर्न सक्छ, कसलाई मन पर्न सक्दैन होइन। तर आफ्नो हिसाबमा चाहिँ जस राम्रो गीत बनेको छ, आफू सेटिस्फाई छ होइन, जस होप होइन राम्रै होस्, जस अब यो गीतले जस एउटा हामीहरू सबैजना समुदायलाई अझै माथिसम्म लगोस्, त्यही भन्न चाहन्छु।
यो गीतमा त हामीले अझ फरक पाउँछ नि, हामी म्युजिक भिडियो भन्ने बित्तिकै खालि डान्स यत्तिकै मात्र, तर यसमा त हुन्छ नि कथावस्तु पनि कस्तो के हुन्छ के हुन्छ कस्तो एक्साइटेड पनि लाग्दो रहेछ, कसले चाहिँ कुरा यताको उता गर्यो, कसले चाहिँ मैदान बनायो भन्ने टाइपको होइन।
त्यसैले काम गर्नु मजा आयो स्टोरीमा। हामीहरू पनि आफ्नो डान्स भिडियोहरू बनाउँदा स्टोरीमै बनाउँछौँ नि त, अनि त्यही भएर पनि दाइहरूले अब हामीहरू खेलेपछि एउटा स्टोरी टाइपको बनाउनुहुन्छ, त्यही भएर खुसी लाग्यो।
हुन्छ नि कहिले रियल लाइफमा त्यस्तो भएको छ हुन्छ नि, नभने यो कुरा भनेको कुरालाई चाहिँ एकले अर्कालाई अर्कोले अर्कालाई गर्दा
त्यो त हरेकको लाइफमा हुन्छ नि, भनिरहेको नै हुन्छ। हामीले कुन कुरो भन्दैन भने कुन दिन आफैले फुत्काइरहेको हुन्छ, त्यस्तै हो।
तपाईँकोमा हुन्छ नि सरोजजीकोमा त घटेको रहेछ त्यो कुराहरू।
म चाहिँ
मोस्टली झन् केटीहरूको झन् हुन्छ नि, केटाहरू त रुद्र घन्टी हुन्छ, उनीहरूले त भन्दैन भन्छ, केटीहरू चाहिँ
ए भन्ने मात्र
यस्तो अरूभन्दा पनि मै आफै केही कुरै लुकाउन सक्दिनँ।
त्यस्तो भनिहाल्छ,
त्यस्तै
त्यो यो त घटिरह।
कुरै लुक्दैन।
आँचलजीसँग तपाईँहरूले धेरै यो सेकेन्ड फर्स्ट टाइम है, कस्तो भयो एक्सपिरियन्स आँचलजीसँग काम गर्दाखेरि?
फर्स्ट टाइम रमाइलो भयो।
एकदम रमाइलो भयो।
ऊ चाहिँ अब अलिक क्लोज हो, म त त्यति मलाई त थाहै भएन, म त दाइहरूसँग बसिरहेको थिएँ।
कस्तो लाग्यो हजुरलाई उहाँसँग?
त्यही एकदम रमाइलो, फ्रेङ्क हुनुहुँदो रहेछ। सबैजना दाइहरूले पनि भन्दै हुनुहुन्थ्यो, उनीहरूलाई त साँच्चीकै दिदी बहिनी देखाएको छ भन्दै हुनुहुन्थ्यो क्या। अनि जे होस् उहाँ पनि एकदम फ्रेङ्क हुनुहुँदो रहेछ। जे होस् कम्पनी इन्जोय गरेँ उहाँको।
त्यो ड्रेसमा आफूले आफूलाई त पर्फर्मेन्स गर्दा कतिको कम्फर्ट मान्नुभयो? तर छ नि तपाईँले छ नि है, जेमा पनि उहाँ एकदमै सक्नुहुन्छ क्या, अब हिल लाएर पनि यस्तो डान्स गर्नुहुन्छ र
सुरुमा त कस्तो लाज लागेको थियो मलाई।
हिल लाएर त बवाल डान्स गर्छ, हिलोमै गरिदिन्छ, ढुङ्गाहरूमै गरिदिन्छ।
बवाल डान्स गर्नुहुन्छ, त्यही भने। र हुन्छ नि साडी लाएर पनि तपाईँले त्यस्तो मजाले गर्नुभयो र अहिलेको ड्रेस पनि एकदम चेन्ज छ, तपाईँको चेन्ज आइरहेको हुन्छ, यो ड्रेसमा चाहिँ कतिको कम्फर्ट गर्नुभयो?
अरूमा त ठिकै हो होइन, तर सुरुकोमा छ क्या स्कर्ट फ्रक छ क्या, मलाई त्यो लगाएर बाहिर निस्किनै लाज लागिरहेको थियो क्या फर्स्ट टाइम है,
स्कर्ट
हामी त्यहाँ त्यो जालीवाला सर्ट लगाएर त बाहिर निक्लेर हिँडिरहेको थियो, झन् लाज लागेको थियो।
कस्तो देखियो। जेस ठिकै देखाएर रहेछ,
अहिले हेर्दाखेरि कस्तो लाग्यो?
ठिकै देखाएर रहेछ।
तर तपाईँलाई त्यो साडीमा त्यो रेड साडी लगाउनु भएको थियो नि, जुन चाहिँ मायालु तिमी कता छौ, त सबैजनाले यति राम्रो कमेन्ट गर्छ तपाईँको त्यो लुक्सलाई लिएर।
हजुर, त्यही, thank you.
तर त्यसमा त Vikram sir दाइकै हात,
विक्रम दाईको हात छ, दाईले हाम दुईजनालाई लगेर यही कलरको साडी यस्तै ब्लाउज भनेर होइन सबै दिनुभएको थियो क्या त्यहाँ।
उसलाई चाहिँ एकदमै एउटा राम्रो भिडियो निक्लिनलाई होइन, हामी पर्फर्मर आर्टिस्टहरूको मात्र पनि हुँदैन, मेन भनेको एउटा कोरियोग्राफर डिरेक्टरको सबैको हात हुन्छ नि त।
कोरियोग्राफर, डिरेक्टर,
हामी त एउटा पर्फर्मर होइन, उहाँहरूले भन्ने अनुसार त गर्ने हो, मेन हात चाहिँ उहाँहरूकै हुन्छ भनौँ न।
एउटा हुन्छ नि बेस्ट भिडियो दर्शकहरूलाई दिनको लागि चाहिँ के चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यही एउटा टिम दामी हुनुपर्छ।
टिम? हजुर
टिम।
अनि प्लस होइन एउटा कुरोको लागि अब हतार गर्नुहुन्न। अब गीत भन्ने कुरो कति मैले देखिरहेको हुन्छु, म आफूलाई पनि आइरहेको हुन्छ, आज गीत आयो होइन एक हप्तामै गरिदिउँ न भनेर पनि भनिरहेको हुन्छ नि, हुन्छ 6 महिनापछि आउनु भनिदिन्छु नि त म पनि। अब त्यो एउटा हुन्छ नि, अब सबै कुरोको लागि टाइम चाहिन्छ, टाइम चाहिन्छ, टाइम भएपछि त्यो गीत कहाँ पुग्छ नि त। माया लुकुलुकी पनि त हामीले 8 महिनापछि गरेको गीत, पहिल्यै बनेको 8 महिनापछि गरे हो, नाइ मलाई थाहा छैन कति पछि गरे।
हजुर,
जुनै गीत बन्नलाई पनि अलिकति राम्रो बनाउनु छ भने चाहिँ हल्का टाइम चाहिँ दिनुपर्छ।
बनाउन हजुर टाइम पनि दिनुपर्छ होइन?
यहाँ टाइम कुर्ने चलन छैन, गीत बनाउनु टाइम कुर्दैन, भिडियो पनि चाँडै चाहिन्छ, अनि भिडियो भएपछि भ्युज पनि चाँडै चाहिन्छ क्या।
छैन।
अनि त्यस्तो त कहाँ हुन्छ त होइन, सबै कुरोको लागि वेट गर्नुपर्छ।
आजभोलि तर कति चेन्ज आएको छ नि यो म्युजिक भिडियोमा।
धेरैले काम पनि पाएको छ नि त, धेरै राम्रो हो, सबैजनाले जस रोजगार भएको छ भनौँ न, धेरै मान्छेहरू धेरै नै धेरै नै
हजुर हो, पहिला हेरेर होइन, नत्र आजभोलि त तपाईँहरूकै जस्तो हुन्छ नि डान्स गर्ने पनि धेरैजना बढ्दै आइरहनु भएको छ, नयाँ नयाँ प्रतिभाहरू दिनका दिन आइरहनु भएको छ, कस्तो लाग्छ अब तपाईँहरूले स्टार्ट गर्नुभयो, तपाईँ पछि तपाईँहरूबाट इन्सपायर भएर?
खुसी लाग्छ। हाम्रो इच्छा नै त्यस्तै थियो क्या। अब हुन्छ नि हामी जब अन्डरग्राउन्ड प्र्याक्टिस गर्थ्यौँ, कम्पिटिसनहरू जान्थ्यौँ, हामीलाई जहिले पनि फिल हुन्थ्यो कि हामी जस्तै कतिजना छ होइन जसले चान्सै पाइरहेको छैन, जसले होइन अब माथि आउनै सकिरहेको छैन, उनीहरूको लागि त एउटा बाटो खोल्नु थियो नि त। त्यो बेला हामीलाई एकदमै गाह्रो भयो। तर एउटा जस एउटा ठाउँ आयो, युट्युब भन्ने कुरो आयो, अनि अब हजुरहरू जस्तोले अब प्रमोट गरिदिन थाल्नुभयो एउटा डान्सलाई पनि।
हजुर,
अनि त्यो अनुसारले गर्दा अब हामीले देखाउने मौका पायौँ, देखाएपछि अब एउटा अडियन्स माझमा धेरै गयो नि त डान्स ए भनेपछि त, अनि त्यहाँबाट त सबै डान्सै भिडियो निक्ल्यो। अब सबै ठाउँमा त हामीले भ्याउँदैनौँ, त्यो अनुसार अनि नयाँ नयाँ डान्सकोहरू पनि एउटा ठाउँ देखाउने पायो, अनि उनीहरू पनि धेरै माथि माथि छ, धेरै राम्रो कुरो हो। सो हामी कम्पिटिसन आफ्नो ठाउँमा हुन्छ होइन, हाम्रो भिडियोमा हुन्छ, तर सबैले काम पाइरहेको छौँ, त्यही सबभन्दा ठुलो कुरो हो। नत्र भए त फेरि होइन, फेरि पहिला जस्तै भयो भने त ठिकै हुन्छ नि।
तपाईँहरूले गर्दैन अझ कति प्लेटफर्महरू पनि आइरहेको छ, तपाईँहरूको टाइममा थिँदैन थिएन, तपाईँले धेरै दुःख गरेर आउनुभएको होइन?
हामी त हाम्रो हजुर हामी त स्टुडियोबाट पनि प्लेटफर्म दिइरहेको हुन्छौँ, जुनियर निकालेको छौँ।
हजुर,
मेन भनेको अब इन्सपायर गराउनु सक्नु पऱ्यो, हामीले एकजनालाई गराउँछ भने उसले पनि बिस्तारै अरूलाई गराउँछ नि, त्यो हिसाबले त अनि नेपाल पनि आफू आफू बिच कम्पिटिसन गर्नुभन्दा पनि होइन आफ्नो काम चाहिँ कम्पिटिसन गराउँ होइन, अनि कामलाई माथि अझै पुग्छ नि त। हामीहरू त्यही गरिरहेको छौँ अहिले।
कतिको होइन पहिलाको दिनहरू चाहिँ याद गर्नुहुन्छ अब?
हरेक दिन याद गर्छौँ नि हामी किन याद नगर्ने होइन। हाम्रो त्यो भनेको हाम्रो एउटा एकदम बलियो सपना हो। त्यो टाइममा त हामी थियौँ भनेपछि अहिले त हामीलाई एकदम इजी लाग्छ लाइफै।
आजभोलि चाहिँ जे हो जहिले पनि सम्झिन चाहिँ हुन्छ त्यो मोमेन्टहरूलाई, आफूले स्ट्रगल गरेको कुरा होइन।
हरेक टाइम हामी सँगै बस्ने बेला हरेक टाइम त्यही स्ट्रगलको कुरो गरेर इन्सपायर हुन्छौँ हामी। कहिलेकाहीँ त आउँछ नि दिमागमा, ए यार हामी त कहाँ पुग्यो भनेर, अनि त्यो पहिलाको बारेमा सोध्छु, अनि त्यसपछि फेरि ए होइन यार कहीँ पुग्यो होइन।
कहिलेकाहीँ त कस्तो अचम्म जस्तो नि फिल हुन्छ होला है। अब हुन्छ नि, अब विगतमा कति धेरै स्ट्रगल गरेर, कति सहेर, अर्काको के के कुरा सहेर यहाँ ठाउँमा आएको छ। अहिले यसो सोच्दाखेरि ल मैले यतिसम्म पनि गरेँ, आफूमा आफूमा त कति प्राउड फिल हुन्छ होला। त्यो हुन्छ नि कहिलेकाहीँ ऐना हेर्दा पनि ओ my God टाइपको।
ओ my God टाइपको। हुन्छ, अब पहिला पहिला कुरा हामी गरिरहेको छौँ है, हामी यस्तो थियौँ, हामी बाटोमा नाचेर हिँड्थ्यौँ, हामीलाई कति गाह्रो थियो घाउ बनाएर है।
हाम्रो बाटामा नाच्ने भिडियो त अझै नै युट्युबमै छ नि।
अनि त्यस्तो हुँदा पनि जे होस् अहिले चाहिँ सम्झिँदा चाहिँ झन् इन्करेजमेन्ट मिल्छ क्या हामीलाई, अब अझै जानु छ अगाडि भनेर उहाँले पनि भनिराख्नुहुन्छ, गर्नु छ भनेर इन्सपायर गरिराख्नु भएको
अहिले त धेरै नै अलिकति सुविधा छ नि हाम्रो लाइफमा।
अब त्यही त तपाईँ हो,
पहिला पहिला त्यस्तो हुँदा त हामीले त्यो हिम्मत हारेन भनेपछि त अहिले त धेरै नै इजी छ।
त्यो कुरा त मजाले होइन।
अब त झन् अझै अझै धेरै गर्नु छ भनौँ न।
के छ अनि अब के सोच्नु भएको छ फ्युचरको बारेमा चाहिँ?
फ्युचर बारेमा धेरै सोचिन्छ, त्यही भएर नै अलिकति धेरै बाहिर पनि निक्लिँदैनौँ नि त हामीहरू, अनि त्यो कामै गरेर हुन्छौँ।
अब त्यही त मिडिया पनि अलिकति टाढै बस्नुहुन्छ, इन्टरभ्यू पनि आएन भन्ने कुराहरू पनि पछिल्लो समय निकै आइरहेको थियो होइन।
कतिजना रिसाउनु नि हुन्छ, तर अब त्यो रिसाउनु त भएन, सबैको आफ्नो आफ्नो काम होइन।
हजुर।
भोलि गएर अब कामै गऱ्यो भने त चल्ने हो नि, कामै गऱ्यो भने खान पाउने हो। सो अब हाम्रो काम त त्यस्तै हुन्छ नि त, अब बस्नुपर्छ, सोच्नुपर्छ, अनि त्यही भएर पनि अब भित्रै बस्नुपर्ने भएको छ।
कुराहरू चाहिँ कस्तो कस्तो हुन्छ भन्दाखेरि अब हिट नहुँदैसम्म चाहिँ आएको आइ गऱ्यो, हिट भएपछि चाहिँ यस्तो भन्ने कुरा पनि
कहाँ हिट, हामी हिट हुने बेला त मेडै थिएन नि, त्यस्तै भन्ने भयो भने त हामीलाई कसले इन्टरभ्यू लिनै आएको थिएन नि कसैले हामीलाई।
मिडिया थिएन, कोही केही थिएन,
अब त्यो होइन, हामीहरू आफ्नो ठाउँमा ठिक छौँ, उहाँहरू पनि आफ्नो ठाउँमा ठिक छ। तर एकचोटि मलाई भन्नुभएको थियो एकजनाले, तपाईँहरू होइन नचल्ने बेला कहिले नचले, हामी सधैँ चलिरहेको छौँ कि हामीलाई कसैलाई पनि होइन ए हामीलाई हिट बनाउनु हाम्रो पत्र इन्टरभ्यू लिन आउनु कसैलाई पनि भनेको छैन। कोही आउँछ भने हामीले नदिने भनेर पठाएको पनि छैनौँ होइन। त्यसरी चाहिँ भन्न मिल्दैन, सबैजनाले सबैजनालाई मद्दत गरायो, तर कसैले कसैलाई हिट बनाएको चाहिँ होइन नि त।
त्यही
हामी हाम्रो ठाउँमा एकदमै गाह्रो भएर हामी सिचुएसन पर्दा पनि कसले हेल्प गराएन नि, हामी आफै उठायो नि त। सो त्यसरी चाहिँ भन्नु मिल्दैन, हामीले तपाईँहरूलाई भन्नु मिल्दैन, तपाईँहरूले नि हामीलाई भन्नु मिल्दैन। त्यो चाहिँ सबै आफ्नै आफ्नै दुःखले मात्र माथि पुग्ने हो, कसैले गरेर पुग्ने होइन नि।
पक्कै पनि दुःख नगरेको सुख कहाँ हामीले फेस गर्न पाउँछ र होइन। हजुर। अन्तिममा के भन्न चाहन्छु गीतलाई लिएर र हेरिरहनु भएको दर्शकलाई?
अहिलेसम्म धेरै माया दिनुभयो, thank you so much. अब एक कान दुई कान मैदान आउँदैछ, आज रिलिज हुँदैछ, हेरिदिनु होला है, सपोर्ट गरिदिनु होला। अनि नेक्स्ट हाम्रो विकली नै अब एउटा म्युजिक भिडियो सायद अब आइरहेको छ, किनभने पहिलाको अब बाँकी स्टकहरू अब अहिले चाहिँ अब सुटिङ गरेर भ्याएर अब बाँकी छ नि त आउनुलाई। सो अब त्यसरी नै माया गरिदिनु होला अनि अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला। Thank you so much.
हजुर।
कपी पेस्ट।
दसैँको शुभकामना।
अब त्यही हो, यसरी नै माया गरिदिइराख्नु होला।
हजुर हजुर, सबैजनालाई है ह्याप्पी दसैँ, ह्याप्पी तिहार।
ह्याप्पी दसैँ,
तपाईँहरूलाई पनि
Thank you.
Happy Dashain Tihar. एकदमै रमाइलो तरिकाले आफ्नो फ्यामिलीसँग रमाइलो तरिकाले मनाउनु होला, हामी पनि मनाउँछौँ।
मेन फ्यामिलीलाई टाइम दिनु। हस् त, धन्यवाद।
Thank you.
हजुर।